हेलो भ्युवर्स, हजुरहरूलाई स्वागत छ मेरो यस नयाँ च्यानलमा नेचर एक्सप्लोरर भन्नेमा। र यो च्यानलमा मैले हजुरहरूलाई चाहिँ नेपालको विभिन्न ठाउँहरू चाहिँ यस च्यानलको मार्फत चाहिँ घुमाउने छु। हेलो भ्युवर्स, हजुरहरूलाई स्वागत छ आजको भ्लगमा। र आज म हजुरहरूलाई चाहिँ नवलपुर जिल्लाको केही ठाउँहरू चाहिँ यस च्यानल मार्फत चाहिँ देखाउने छु र तपाईँहरू चाहिँ हेर्दै बस्नुहोला है त।
आज चाहिँ हामी रिफ्रेसिङको लागि नवलपुर जिल्ला तपाईँको होइन अन्तर्गत पर्ने देवचुली डाँडातिर जाँदैछौँ। र हामी आज हाम्रो टिमसहित सुजित दाईसहित हाम्रो क्यामराम्यान, हाम्रो ड्रोन पाइलट होइन सुजित दाईसहित हामी आज देवचुली जाँदैछौँ। देवचुली गएर हामी बालुवा डाँडा त गइन्छ, तर सकेसम्म हामी धोबाडी हुँदै त्यतातिर पनि पुग्ने प्रयास गर्छौँ होइन। यदि समयले साथ दियो होइन र हाम्रो साधनहरू बाइक स्कुटरहरूले साथ दियो भने चाहिँ हामी अवश्य धोबाडी डाँडा पुग्ने प्रयास गर्छौँ है। र त्यसपछि हामी फर्किँदाखेरि चाहिँ हामी काउसतीबाट हुँदै फर्किँदै आउँछौँ।
अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। हजुरहरूलाई चाहिँ यो बालुवा डाँडा जानको लागि चाहिँ केही इन्फर्मेसनहरू चाहिँ मैले हजुरहरूलाई चाहिँ यही भिडियो मार्फत चाहिँ देखाउने र जानकारी गराउनेछु। यदि हजुरहरू चाहिँ चितवनबाट हुनुहुन्छ भने चितवनबाट चाहिँ करिब करिब 40 देखि 45 किलोमिटरको चाहिँ दूरीमा रहेको छ बालुवा डाँडा। र हामी चाहिँ बालुवा डाँडा जानको लागि चाहिँ नारायणीको पुल चाहिँ कट्नै पर्यो र नारायणीको पुल कटिसकेपछि हामी चाहिँ गैडाकोटतिर चाहिँ बस्छौँ। र गैडाकोटमा चाहिँ हामीले हेर्न सक्छौँ पुरानो कागज कारखाना, जुन चाहिँ भृकुटी कागज कारखाना नामबाट पहिला चाहिँ चिनिन्थ्यो र अहिले चाहिँ एकदम भग्नावशेष अवस्थामा रहेको छ। र मैले चाहिँ हजुरहरूलाई चाहिँ गैडाकोटको चाहिँ केही ड्रोन सट पनि देखाउने छु र कस्तो देखिन्छ भने पनि हजुरहरूले हेर्नुहोला। भर्खरै मैले हजुरहरूलाई चाहिँ गैडाकोटको केही ड्रोन सटहरू देखाएँ र अब हामी चाहिँ अगाडि बढ्दैछौँ र अगाडि बढ्दै क्रममा चाहिँ हामीलाई थोरै सानो जङ्गल पनि कट्नुपर्ने हुन्छ, जुन चाहिँ थुम्सीको जङ्गल भन्ने चिनिन्छ। र थुम्सीपछि चाहिँ भेडाबारी भन्ने ठाउँ आउँछ र बिस्तारै जाँदै जाँदा हामीले चाहिँ देब्रेपट्टितिर हेऱ्यो भने चाहिँ करिब करिब अमरापुरी र अमरापुरीभन्दा अगाडि र रजरभन्दा अलिक यतै चाहिँ हामीले चाहिँ उन्नति भिलेज पनि देख्न सक्छौँ, जुन चाहिँ एकदमै प्रख्यात ठाउँ हो घुम्नको लागि चाहिँ। यो पार्क पनि हो। र सँगसँगै हामीले चाहिँ थोरै अगाडि पनि हेऱ्यौँ भने चाहिँ इला एउटा फन पार्क, वाटर पार्क जस्तै पनि हामीले देख्न सक्छौँ। र साथसाथै हामीले चाहिँ बालुवा डाँडा र धौबाडी जाने क्रममा चाहिँ शाश्वत धाम पनि हामीले चाहिँ बाटैबाट पनि हेर्न सक्छौँ। यदि हजुरहरू चाहिँ देवचुली, बालुवा डाँडा अनि धौवादी डाँडा जान इच्छुक हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ दुई ठाउँबाट पनि जान मिल्छ। एउटा भनेको चाहिँ दलदले चोकबाट जानु मिल्छ र अर्को चाहिँ काउसतीको थाना चोक, फलफुल चोकबाट चाहिँ जान मिल्छ। र सजिलो चाहिँ हजुरहरूलाई चाहिँ दलदले चोकबाट नै होला जस्तो लाग्छ, किनभने यो बाटो चाहिँ एकदमै सिधा र नहराउने खालको बाटो चाहिँ छ। अब चाहिँ हामी दलदले चोकबाट चाहिँ भित्र लागिसकेछौँ र करिब करिब यहाँदेखि चाहिँ बालुवा डाँडा चाहिँ 8-10 किलोमिटरको जति नै छ जस्तो लाग्छ। ठ्याक्कै त अलि भन्न सकिएन, तर टेन्टेटिभ चाहिँ त्यति नै होला। र अनि बाटो चाहिँ एकदमै ठिकै छ, राम्रो छ। स्कुटर बाइक मजाले चढ्न सक्छ, अप्ठ्यारो चाहिँ हुँदैन। फाइनली हाम्रो चाहिँ आफ्टर 40 मिनटको ड्राइभपछि हामी बालुवा डाँडामा पुग्यौँ। र यो ठाउँ मैले भिडियोमा कतिको देखाउन सकेछु कि छैन होइन, तर लिटरली हुन्छ नि, अब तपाईँहरूले आफ्नै आँखाले देख्नुभयो भने चाहिँ it's crazy man, it's crazy. बबाल छ कि बबाल, ट्याक्कै it's looks like a heaven.
बालुवा डाँडालाई चाहिँ नवलपुरको चाहिँ हिल स्टेसन भनेर पनि एकदमै चिनिने ठाउँ हो। यहाँ चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ अब चितवन र नवलपुरका गर्मी छल्नको लागि भए पनि आउँछन्। र बालुवा डाँडामा चाहिँ खाजा खानको लागि चाहिँ र एकदमै रमाउनको लागि चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ पर्ने गर्छ। र हामीले चाहिँ बालुवा डाँडाबाट चाहिँ कावासोतीको चाहिँ एरियल भ्यू चाहिँ एकदमै राम्रो खालको चाहिँ हेर्न सक्छौँ। बालुवा डाँडामा चाहिँ हामीले चाहिँ एउटा टावर पनि देख्न सक्छौँ, जुन चाहिँ करिब करिब त के भन्ने 7-8 तला जति चाहिँ अल्को छ। र त्यो टावरमा हामीले गयो भने चाहिँ मजाले चाहिँ ट्याक्कै अपोजिटमा धौवाडी डाँडाको चाहिँ भ्यू चाहिँ एकदमै राम्रो देख्न सक्छौँ, राम्रो देखिन्छ पनि। र धौवाडी डाँडा चाहिँ नेपालको चाहिँ फलाम खानी भनेर पनि चिनिने ठाउँ हो। र यहाँ चाहिँ यो चाहिँ नवलपुर जिल्लामा पर्छ। मैले चाहिँ धेरै कुराहरू चाहिँ देखाउन सकेँ कि नै यो भिडियो मार्फत, तर मैले एउटा चाहिँ टाइम ल्याप्स चाहिँ मजाको खिचेछु। र यो भिडियोमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ बादल हामीभन्दा मुनि रहेछ कि, र कति नजिकसम्म आउँछ बादल। यति नजिकबाट बादल उडेको तपाईँले देख्नुभयो भने चाहिँ साँच्चै नै एकदमै लाग्छ कि हामी अर्कै दुनियाँमा आएको जस्तो कि। तपाईँले विश्वासै लाग्दैन, यति नजिक बादल हुन्छ, माथि माथि जान्छ बादल। र यो बालुवा डाँडा भन्ने ठाउँ चाहिँ जानु नै पर्ने, घुम्नु नै पर्ने ठाउँ रहेछ कि। यदि तपाईँहरू चाहिँ सक्नुहुन्छ भने यो ठाउँहरूलाई चाहिँ एक्सप्लोर गर्नु, it's really amazing क्या, अमेजिङ, क्रेजी क्रेजी ठाउँ। एकदमै शान्त वातावरण, चिसो हावापानी खालका चाहिँ यहाँ भेटिन्छन्। र आजको भिडियोको लागि, भ्लगको लागि यति नै। हामी चाहिँ देवचुली र धौवादी डाँडा पनि जाने भन्ने कुरो गरेको थियौँ, तर समयको अभावले हामी धौवादी डाँडा र देवचुली जान सकेनौँ। त्यता चाहिँ हामी अर्को दिन जान्छौँ र हजुरहरूलाई चाहिँ नेक्स्ट पार्टमा धौवादी र देवचुली डाँडाहरूको भिडियोहरू चाहिँ पूर्ण रूपले देखाउनेछौँ। हस् त, thank you. र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र मलाई सहयोग गर्नुहोला अगाडि बढ्नको लागि। हस्, thank you.